वानखेडेमा दाजुभाइको महाकथा, विश्वकपमा दुर्लभ रेकर्डको प्रतीक्षा। आइसिसी मेन्स टी20 विश्वकप 2026मा नेपालका आरिफ शेख र आसिफ शेखले इङ्ल्यान्ड विरुद्ध एकसाथ मैदान उत्रदै विश्वकप खेल्ने पहिलो नेपाली दाजुभाइ जोडीको कीर्तिमान बनाएका छन्। यसअघि पनि सँगै खेलेका उनीहरू टी20 विश्वकपमा भने पहिलो पटक एकैसाथ प्लेइङ इलेभेनमा परेका हुन्। नेपालका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा सँगै खेल्ने यो दोस्रो दाजुभाइ जोडी हो। यसअघि पनि मन्जित श्रेष्ठ र युनिल श्रेष्ठले नेपालका लागि सँगै खेलेका थिए। आज हुने नेपाल र इटली खेलमा अझ दुर्लभ इतिहास बन्ने सम्भावना कायम छ। उक्त खेलमा नेपालका शेख दाजुभाइसँगै इटलीका मोस्का र मनेन्ती दाजुभाइ पनि एकैसाथ मैदानमा उत्रिए विश्व क्रिकेटमै दुर्लभ कीर्तिमान बन्नेछ। इटालीका दुई जोडी दाजुभाइ यसअघि नै सँगै खेलिसकेका छन्। यस विश्वकपमा हालसम्म चार दाजुभाइ जोडी सहभागी छन् भने टी20 विश्वकप इतिहासमा कुल 13 जोडीले सँगै खेलेका छन्। भारतका युसुफ इरफान पठान, न्युजिल्यान्डका बेडान नथान म्याकुलम, वेस्ट इन्डिजका ड्रबेन डारेन बाप्रो लगायतका चर्चित दाजुभाइ जोडीले विश्वकपमा सँगै खेलेका उदाहरणहरू रहेका छन्। एउटै परिवारका दुई खेलाडीले राष्ट्रिय टोलीबाट विश्वकप खेल्नु आफैमा दुर्लभ उपलब्धि मानिन्छ। शेख दाजुभाइको यो उपलब्धिले नेपाली क्रिकेटमा नयाँ इतिहास थपेको छ।